चनाहरू पनि देखिरहनु भएको छ। यो चनामा सबै किराहरू परिरहेको छ। यो एकदमै धेरै नै पुरानो रहेछ। यो तपाईँले जुन तरिकाले देखिरहनु भएको छ यसको वरिपरि किराहरू घुमिरहेको छ। यो गोदाम पनि एकदमै यो अलिक दुर्गन्धित, यो दुर्गन्ध आइरहेको चाहिँ हामीले पनि महसुस गरिरहेका छौँ।
बोरा 19 एकले 20 बोरा, 20 एकले 21 बोरा, 23 24 बोरा, 24 र 37ले कति भयो?
24 र 37 ले त 61।
61, 61, 61 र 9 मा हामी चाहिँ उपमेयर साहबसँग बसेर के गर्न सकिन्छ, कारवाही कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यसपछि अनि आइरहेछ। यो राख्न चाहिँ पाउँदैन, के कारवाही गर्ने भन्ने कुरा चाहिँ उपमेयर साहबसँग हाम्रो समितिको छलफल भएपछि त्यसपछि फाइन्ड आउट हुन्छ।
सर, कानुन त चाहिँ के हुन्छ त यसको लागि कारबाही चाहिँ? सर, कानुन त
कानुन त चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ 2 लाखसम्म गर्न पाउँछ दण्ड जरिवाना। हामीसँग खाद्य र वाणिज्यको पनि टोली भएकोहरूले उहाँहरूले चाहिँ 3 लाखसम्म कारवाही गर्न सक्नुहुन्छ।
अब जे हुनु भइसक्यो होइन, अब यसपछिबाट त्यस्तो मालहरू हुने छैन। अब सामान लिँदाखेरि पनि हामीले डेट हेरेर नै लिनेछौँ भन्ने म भन्नेछु।
दर्शकवृन्द, यतिखेर हामी दसैँको लगभग माहौलमा पुगिसकेका छौँ। तर काठमाडौँ महानगरपालिकाले यतिखेर चाहिँ खाद्य वस्तुहरूको चाहिँ निरीक्षण अनुगमन गरिरहेको छ र यो काम चाहिँ अस्तिदेखि नै भइरहेको छ। र यस कार्यमा चाहिँ काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको चाहिँ अगुवाईमा चाहिँ यो काम भइरहेको छ। यहाँनिर आज पनि यो कालीमाटी बजारमा यहाँनिर खाद्यान्न अनुगमन भइरहेको छ र प्रत्येक पसलमा पुगेर खाद्यान्न अनुगमन गरिरहेको अवस्था छ र भर्खरै खाद्यान्न अनुगमन गर्ने क्रममा डेट एक्सपायर भएकोहरू, म्याद गुज्रिएको चाहिँ खाद्यान्न सामग्रीहरू पनि भेटिएको छ। यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ हामी तपाईँहरूमा राख्नेछौँ। दर्शकवृन्द, तपाईँले यो गोदाम देखिरहनु भएको छ। यो गोदाम रहेको छ र यहाँनिर धेरै जसो चामल नै स्टोर गरिएको देखिन्छ। र यो तपाईँले जुन लाइन देखिरहनु भएको छ यो लाइनको चाहिँ चामलहरू चाहिँ सबै यसको चाहिँ म्याद गुज्रिएको, यो डेट एक्सपायर यो चामलको बोराहरू लगभग यो 30 देखि 40वटा बोराहरू रहेको छ र यसलाई चाहिँ काठमाडौँ महानगर प्रहरीद्वारा चाहिँ जफत गरिएको छ र यसलाई चाहिँ लानको लागि तयारी भइरहेको छ। यो कालीमाटीमा रहेको गोदाम हो। यो आज अनुगमन गर्ने क्रममा चाहिँ यो लगभग 30 देखि 40वटा चामलको बोराहरू चाहिँ म्याद गुज्रिएको भेटिएको छ। सबै
डेट सकेछ, एक्सपायर भएको छ यिनीहरू।
चामलदेखि लिएर चामल सँगसँगै यहाँनिर चाहिँ चनाहरू पनि देखिरहनु भएको छ। यो चनामा सबै किराहरू परिरहेको छ। यो एकदमै धेरै नै पुरानो रहेछ। यो तपाईँले जुन तरिकाले देखिरहनु भएको छ यसको वरिपरि किराहरू घुमिरहेको छ। यो गोदाम पनि एकदमै यो अलिक दुर्गन्धित, यो दुर्गन्ध आइरहेको चाहिँ हामीले पनि महसुस गरिरहेका छौँ। यो मस्यौराहरू सबै रहेछ नि त, मस्यौराहरू, चामलहरू।
मस्यौरा नि छ। यो पुरा किरा रहेछ है। हजुर। अब के यो सबै
केजी कति बोरा?
पाँचवटा।
5 बोरा। अनि अरू?
यसमा छैन, चारवटा।
4 बोरा।
चारवटा।
अरू
अर्को त्यो प्याटी चामलदेखि ल लङरेन,
कुन चामल?
प्याटी चामल लङरेन।
यस्तो पल्टाउनुपर्छ त। सोयाबिन, यो त सोयाबिन हालेको त फेरि।
हो, यो
यो सोयाबिन हो, यो चामल होइन त, यो चामल होइन। 5 बोरा आयो, खुल्ला भएको बेच्दै गरे होला।
मस्यौरा
4.5।
कति? 4 केजी, 5 केजी, 1 बोरा।
एक बोरा।
हजुर। अरू के छ?
लङ ग्रेन राइस।
कतिवटा छ गन्त भाइ एक लाइनले?
ऊ यहाँ एउटा छ। बाहिर गाडीमा हालिरहेको छ। ऊ त बाहिर छ।
हो, लङ्ग्रेस राइस कतिवटा?
त्यहाँ पनि छ त्यो। 7, 5, 12। 13
13वटा हो।
परतिर छ।
एकपल्ट राम्ररी काउन्ट गर्नु त।
राम्रोसित गर।
यो खोताल्दै गयो भने थाहा पाउला सर।
होइन, त्यो यो लाइनको त्यो मात्र गराउनु, त्यो
पहिला त्यो
यो तिज भन्ने हो, यो
बोरा तेज होला सर।
12वटा।
तेज।
उता राखिदेऊ न, त्यतै राखिदेऊ न, त्यतै राखिदेऊ।
कतिवटा हो? कतिवटा यसरी बिसादिहाल्नु भएको तपाईँहरूले? बाफ्रे,
12वटा।
12वटा हो, 12 थान। यो चाहिँ के सर, एक्सपायर छ? हेर्नुभयो?
सबै
सबै सबै एक्सपायर भनेर सिज गर्ने भनेर
एक्सपायर हो। ल, अरू के छ भन्नु त? यो के हो? नरिवल कति केजीको हो यो? एकपल्ट हेर्नु त, त्यहाँ लेख्या होला कति। 15 केजी। कति बोरा हो?
एक बोरा हो।
एक बोरा। अरू के छ? यो के हो?
यो नरिवल होइन यो नि?
त्यो लङरेन चामल हो, प्याकेट होला।
यो
1 केजी लङरेन
यो त मेटासिट पनि गनाइरहेको छ है।
हो लङरेन 1 केजीको प्याक।
1 केजीको माथि 50वटा हुन्छ
त्यो मेटासिटै हालेर त हेर्नुहोस् त।
सुप लेख्नु त।
के सुप हो त्यो।
यो त अति लापरवाही
लङरेन चाहिँ कतिवटा?
जनता मार्न खोजेको छ नि त साथीहरूले।
लङरेन त 1 2 3 4 5 6 6वटा।
6 बोरा है, 6 बोरा।
1 केजीको हुन्छ प्याकेटभित्र।
50 केजी प्रति एक बराबर 1 केजी हो। अनि यो चाहिँ के हो अरे माथिको? सुप कति केजी?
कति 50 केजीको हुन्छ क्या? कति केजीको हुन्छ?
हेरौँ त, हेरौँ हेरौँ।
खोलेर तानेर हेर्नु, तानेर हेर्नु, त्यहाँ लेखाएको छ।
50 केजी हो यो।
50 केजी हो।
झारिदिनु त, उहाँहरूले फोटो खिच्नुहुन्छ, उल्टाएर राखिदिनु त।
उल्टा राखिदिनुहोस् त,
50 होइन, 40।
पल्टाउनुहोस्। ए तपाईँ
बोरा नै सबै उयो भइसकेको छ, ड्यामेज भइरहेछ।
सडौ भएछ, मेटासिट हालेको छ यहाँको साउ।
40 केजी हो।
साउजी कहाँको?
40 होला सर।
2 बोरा हो।
हजुर, यो 2 बोरा। यो के हो? यो सुप रहेछ।
तपाईँको मेटासिट हालेर खानेकुरामा यति साह्रो के कारवाही हुँदैछ? के छ प्रक्रिया तपाईँको? ल हेर्नुहोस् त, यो बोरा तपाईँको यति साह्रो मेटासिट पुरा डङडङ्गी बनाइरहेको छ।
देखेँ।
एक साइड राख्नु, एक साइड राख्नु है। साउजी खै?
साउजी
साउजी।
होइन तपाईँ भाइ होइन, कोही त चाहियो भनेर के हो भनेर हामी मात्रै
ल सुन्नु है त, मस्यौरा 10 केजीको 6 बोरा।
त्यो अर्को नि त्यो चामल पनि छ अर्को।
कुन पनि हो?
त्यो चामल पनि हो।
कति कति बोरा हो त्यो?
त्यो त धेरै
गर्नु त।
त्यो निकालेर अनि गर्नु।
ए ल,
मेटासिट हाल्नु भएको साउजी तपाईँले?
यो तेजवाला नै हो।
मेटासिटको गन्ध आएको।
तेजवाला नै हो भाइ।
अँ, त्यो अनि यो केआरटी हो, केआरटी
केआरटी कतिवटा हो?
गर्ने।
ए केआरटी अगाडिको हो होइन? 6 बोरा होइन। लङ ग्रेन राइस ट्युबवेल 12 थान। अर्को चाहिँ कुन हो त? गर्नु त, तपाईँ आफै गर्नु त, जानु त, तपाईँलाई थाहा हुन्छ त्यो।
त्यसको नि हेरौँ है एक्सपायरी डेट त्यसको पनि।
सर, यो सामान जफत गर्ने मात्रै हो कि यसको लागि केही कारबाही पनि हुन्छ सर?
अब कारबाही हामी छलफल गर्छौँ।
हजुर, मेटासिटसम्म हालेको छ, ठुलो जनस्वास्थ्यमा खेलवाड के हुन सक्छ त भन्नुहोस् त?
मेटासिट सायद उहाँहरूले
मात्र गरेर त पुग्दैन होला नि त।
यस्तो हुनसक्छ, यो उहाँहरूले चाहिँ बेच्नको लागि त राखेको होइन जस्तो लाग्यो।
हजुर।
होइन, डिस्पोज गर्नको लागि राखेको हो। तर एउटै कुरा के भयो, अलग अलग हुनु पर्थ्यो।
तपाईँको स्टोर गर्ने ठाउँ एउटै ठाउँ
अब यसको बारेमा हामी चाहिँ उपमेयर साहबसँग बसेर के गर्न सकिन्छ, कारबाही कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यसपछि अनि आइरहेछ, यो राख्न चाहिँ पाउँदैन। के कारबाही गर्ने भन्ने कुरा चाहिँ उपमेयर साहबसँग हाम्रो समितिको छलफल भएपछि त्यसपछि फाइन्ड आउट हुन्छ।
सर, कानुन त चाहिँ के हुन्छ त यसको लागि कारबाही चाहिँ सर?
कानुन त चाहिँ हाम्रो महानगरपालिकाले चाहिँ 2 लाखसम्म गर्न पाउँछ दण्ड जरिवाना। हामीसँग खाद्य र वाणिज्यको पनि टोली भएकोहरूले उहाँहरूले चाहिँ 3 लाखसम्म कारबाही गर्न सक्नुहुन्छ। अब यसको बारेमा छलफल गरेपछि उहाँहरूलाई बोलाइन्छ। अब हामी उहाँहरूलाई बोलाउँछौँ, बोलाइसकेपछि अनि त्यसपछि त्यहीँ फाइन हुन्छ कति गर्ने भन्ने कुरा।
ठाउँ सिल गर्न सक्नुहुन्न पसल?
गर्न सक्ने अवस्था पनि रहन्छ।
हजुर, अनि यति ठुलो लापरवाही हुँदाखेरि हालिएको छ खानेकुरामा।
ठिक छ। हजुर हुन्छ, यो कुरामा म उपमेयर साहबसँग कुरा गरेर आवश्यक के गर्ने, अहिले के गर्ने भन्ने कुरा तय गर्ने।
ल, यहाँ विज्ञ साहबले भन्नुभएको छ कि मेटासिट हालिएको छ भनेर तपाईँले किन ढाँट्नु भएको छ जनतालाई भन्नुहोस् त?
मुख खोलिदिनुहोस् तपाईँले एकचोटि।
त्यो थाहा भएन नि, म
होइन, मेटासिट हालेर तपाईँले ढाँट्ने, मेटासिट हालेर जनताको
यो चाहिँ हेरौँ त।
बस्दिनँ पसलमा धेरै।
हजुर,
स्वास्थ्यमा खेलवाड गर्ने तपाईँले।
37।
37 तिजको है, तेजको होइन,
हजुर, तेज हो।
स्याउजी, तपाईँले मेटासिट हाले हो कि होइन यति
तेल छ भने कतिवटा।
तेज
कुरा बताइदिनु।
म बस्दिनँ क्या पसलमा धेरै,
कति बोरा?
37।
मलाई थाहा हुँदैन।
होइन, को बस्नुहुन्छ ल्याउनुहोस् न, यहाँ आउनु पऱ्यो नि।
दाइ हुन्छ, दाइ हो, दाइ अगाडि हुनुहुन्छ।
दाइ ल्याउनुहोस् त, के नामको दाइ, के नामको दाइ?
तेल कुन चाहिँ हो?
37 लङ
लाइट हाउस भन्ने रहेछ यहाँ लेख्नु,
तेलको नाम के हो?
light house,
rice burn oil भन्ने रहेछ,
ए rice brown,
light house, light house नै हो।
लाइट हाउस रहेछ, लाइट हाउस राइस बर्न oil लेखेको छ।
light house company.
ए लाइट हाउस,
तपाईँले जनता मार्न खोज्नुभयो तपाईँले उपभोक्ता?
लाइट हाउस तेल कति थान बाबु?
9 कार्टुन,
ओ साउजी, बोल्नुहोस् न, बोल्नुहोस्,
9
भन्नु न,
9 कार्टुन, कार्टुनै
कार्टुन,
के गर्नु खोज्नु भयो तपाईँले?
कार्टुन छ 9 कार्टुन छ हजुर, 9 कार्टुन।
पुरै 9 कार्टुन हो।
9 कार्टुनमा अब यो कति 2 लिटर?
कार्टुनमा एउटा 6 6 पिस छ।
मेटासिट हाले हो कि होइन तपाईँले भन्नुहोस् त।
प्रति कार्टुन कति?
म पसलमा बस्दिनँ, म हुँदैन क्या यहाँ धेरै,
6 पिस कति लिटर? 2 लिटर, 2 लिटर 6 पिस 2 लिटर।
अहिले मेटासिटको बास्ना छ कि छैन? तपाईँ सुँगिराख्नु भएको छ।
मलाई थाहा भएन, मैले मास्क लगाएको
मास्क खोल्नुहोस् त।
2 लिटरको दरले 6वटा, 6 पिस, 6 दुना
हजुर, 6वटा।
थाहा भएन भने तपाईँले त्यसरी उ गर्नु पाउनुहुन्छ?
12 होइन, 12 लिटर। ल
होइन, अरू पनि छ
ल, अब हामी के गरौँ भने सर, उपमेयर साहबलाई भेट गरौँ र उहाँलाई यो क्वेसन राखौँ है, र उहाँले दिएको कुरा नै फाइनल हुने भएकोले
बोल्नुहोस् न, बोल्नुहोस्। हजुर हजुर,
हजुर
उपमेयर साहबलाई यस्तो यस्तो कुरा भयो, के गर्न सकिन्छ, हजुरहरूले चाहिँ के भनिदिनु पर्यो, स्पोर्ट कारबाही गर्नु पर्यो भनेर भनिदिनु पर्यो।
होइन तपाईँकै अगाडि उहाँले मेटासिट लागेको छैन भन्नुहुन्छ, हामीले मेटासिटको गन्ध
चना 2 बोरा सर, चना
त्यो त हामीले तपाईँ हामी सबैले गन्ध सुनिरहेको छौँ, त्यो त भन्न पाउँदै पाउनु भएन।
सुनिरहेको छौँ। तपाईँको नाक बन्द भएको छ? ओ साउजी,
चना चना सर, चना
चना
हजुरको नाक बन्द भयो?
2 बोरा,
मलाई सन्चो छैन क्या, म बिरामी भएर, त्यही भएर
चना
2
मलाई चिन्तै आएको छैन।
तपाईँको दाइ को हुनुहुन्छ यहाँ ल्याउनुहोस् अगाडि,
बोरा 25 केजी, 25 25 25 25।
पसलमा हुनुहुन्छ त अगाडि।
अगाडि ल्याउनुहोस् दाइ,
25 केजी।
दाइले लिएर आउनुहोस्।
ल ठिक छ होइन।
सर, यो अनुगमनमा प्रत्येक पसलमा यसरी एक्सपायर भएको सामान भेटिएको छ कि के छ सर? अरू छैन कि कस्तो छ सर?
भर्खरै हाम्रो हिजोबाट अनुगमन कार्यक्रम सुरु भएकोले अहिलेसम्म चाहिँ हामीले खाद्यमा गऱ्यौँ, भाटभटेनी कलङ्कीमा गऱ्यौँ। अहिलेसम्म चाहिँ यति यस्तो गरी चाहिँ अखाद्य वस्तुहरू देखिएको छैन। यो चाहिँ फर्स्ट टाइम हो हामीले यस्तो देखिएको छ।
यहाँ सर साबुन पनि रहेछ,
यो अब चाहिँ हाम्रो यो कन्टिन्यू भइरहन्छ वर्षैभरि। हिजोबाट भर्खर सुरुवात भएकोले प्रायःजसो भनौँ न
साबुन डेट हेर्नु, डेट एकचोटि
यो साबुन
यो पनि एक्सपायर भइसकेको छ।
पुराना सामानहरू चाहिँ एक्सपायरै भएको होइन, कहीँ कहीँ भेटिएको छ, पोहोर भेटिएको थियो लकडाउनमा, तर धेरै चाहिँ भेटिएको छैन, यो पहिलो हो है।
ल हेर्नुहोस् त, साबुन यस्तो छ।
ल
ल हेर्नुहोस्, मुना साबुन ल हेर्नुहोस्।
यो चाहिँ कस्तो रहेछ भने नि, यो तपाईँलाई म यो दुईवटा कुराको चाहिँ एउटा जानकारी दिन्छु।
हजुर हजुर सर,
नेपालमा एउटा हेल्दी लिभिङ कम्पनी भन्ने एउटा कम्पनी छ होइन, एउटा चाहिँ नेटवर्किङ कम्पनी हो। यो सामान हेर्दा चाहिँ मलाई के लागिरहेछ भन्दा उहाँहरूको सामान हो र उहाँहरूले चाहिँ मान्छेलाई मुर्गा बनाएर फसाउनुहुन्छ के, तपाईँहरूलाई बोनस आउँछ, यस्तो यस्तो हुन्छ, तपाईँ लेभल एचिभ गर्नुहुन्छ भन्ने नाममा चाहिँ उहाँहरूले बढी सामान भिराउनुहुन्छ।
साबुन हेऱ्यो,
मान्छेहरूले त्यो भएपछि चाहिँ प्रमोसन पनि हुन्छ भन्ने हुन्छ, पैसा पनि कमाउँछु भन्ने हुन्छ। तर धेरै तपाईँहरू हेर्नुभयो भने हाम्रा धेरै दाजुभाइहरू चाहिँ यसरी नै फसिरहनु भएको छ। यो चाहिँ फसेको हो। जस्तो यो राइस ब्राउन ओइल भनेको तपाईँको हेर्नु त झन्डै हेर्नु होला 800 होला, 810 भन्दा माथि होला त्यसको, तर त्यसको क्वालिटी कस्तो छ भन्ने छैन। त्यो चाहिँ दर्ता चाहिँ छ होइन, तर नेटवर्किङ बिजनेस हो कि, त्योबाट चाहिँ उहाँहरूले पनि बढी कमाउँछु भनेर गर्नुभयो, लास्टमा फस्नुभयो।
अनि यो भन्सार छलीको माल हो कि यो के हो त्यो पनि हेरौँ नि त सर।
5 कार्टुन छ साबुन, 5 कार्टुन, 5 कार्टुन पर
यसको बिल भन्सार स्थानीय सरकार यही छ, केन्द्रीय सरकार यही छ, सबै यही छ।
तपाईँहरूले पनि यो फोटो लिन सक्नुहुन्छ है, तपाईँहरूले पनि यो पिक्चर लिन सक्नुहुन्छ है।
यो धान जस्तो देखिएको छ।
क्रम जारी छ, जफत गरिएको छ यी सामानहरू। यहाँ धेरैभन्दा धेरै चाहिँ खाद्य सामग्रीहरू चाहिँ एक्सपायर भएको चाहिँ सक्नु भएको छ, देखिरहनु भएको छ।
यसमा चाहिँ लङ्ग्रेन
यहाँनिर मेटा सिटको पनि गन्ध आइरहेको छ।
नरिवल 15 केजीको एक बोरा, लङ्ग्रेन 6 बोरा 50 केजीको, प्रति बोरा 1 केजी, त्यसभित्र चाहिँ 1 केजीको प्याकेट छ है।
हजुर हजुर।
अनि सुप 40 केजीको 2 बोरा, अर्को चाहिँ छ तेज बोरा 37 बोरा तेज चामल, अनि तेल लाइट
चामल, त्यो चामल लाइट हाउस
हाउस तेल 9 कार्टुन प्रति कार्टुन 12 लिटरको दरले, अनि चना 2 बोरा प्रति केजी 25 को दरले, साबुन 5 कार्टुन प्रति कार्टुन 120 को दरले, पिसको दरले।
सबै टोटल गर्दा कति बोरा जति रहेछ?
टोटल गर्दाखेरि चाहिँ हजुरको 6 बोरा 1 7 बोरा 7 12 7ले 12 र 7ले 19 बोरा, 19 1ले 20 बोरा, 20 1ले 21 बोरा, 23 24 बोरा, 24 र 37ले कति भयो?
19 24 र 37 त 61
61, 61, 61 र 9 कार्टुन भनेपछि 70, 70 र हजुरको 2 72, 72 र 5 75, 77 ल
70 72 5 77 77 बोरा चाहिँ यहाँ काम नलाग्ने अथवा सडे गलेका खाद्य सामग्रीहरू रहेछन् होइन?
77 हजुर बोरा।
भनेपछि अनुमानित यो कति जति रकमको केही भन्न सकिएला त्यो
यो चाहिँ अब साहबलाई नै सोध्नुपर्छ।
है?
हजुर, त्यही पनि करिब करिब 50,000 माथि नै छ, माथि नै छ।
50,000 माथिको सामान चाहिँ सडेका गलेका कुहिएका
पऱ्यो होला सर, अन्दाज यता गर्न सकिन्छ, उहाँले
त्योभन्दा धेरै
कति छ बाबु?
त्यही होला 2-3 जति हो।
2-3 लाखै होला।
ल ल जाउँ।
2-3 लाख।
ल साहुजी, हजुरको नाम बताइदिनुहोस्।
मेरो दिपेन्द्र बहादुर दानी,
यहाँ हजुरको यो स्टोरको नाम चाहिँ?
D&D खाद्य सप्लायर्स।
यो तपाईँहरूले चाहिँ कस्तो सामान बेचिरहनु भएको छ अहिले?
कस्तो भन्नाले
भन्नाले कस्तो यो खाद्य सामग्रीहरू होलसेल हो कि के छ
खाद्य नै हो, हाम्रो होलसेल र रिटेल दुइटै हो।
सर? अब तपाईँको गोदामभरि धेरै बोराहरू होइन, खाद्य सामग्री चामलदेखि नरिवलदेखि लिएर सोपहरूदेखि लिएर धेरै लगभग त्यहाँनिर 50-60 बोरा त एक डेट एक्सपायर नै भेटियो। किन राख्नु भएको थियो सर?
यस्तो हो, त्यो मान्छे त्यो जुन त्यो कम्पनी थियो त्यसलाई फिर्ता लग्नलाई भनेको हो होइन। अब उसले फिर्ता नलिँदाखेरिमा त्यहीँ राख्या हो, अब त्यही भएर हो।
कति भयो तपाईँहरूले त्यसरी सामान एक्सपायर सामान राख्नुभयो?
त्यो 3-4 महिना भयो होला।
किन सर त्यसरी तपाईँहरूले राख्न मिल्छ र गोदाममा?
होइन, अब मिल्न त नमिल्ने हो। अब उसलाई जसको सामान आएको थियो उसलाई फिर्ता लगिदियो भन्दाखेरि लग्छु लग्छु भन्दा भन्दै उ गरे भएर त्यो त्यत्तिकै बसेर अलग साइडमा हामीले छुट्याएर राखिदिएकै हो।
तर तपाईँहरूले सामान लिँदाखेरि एक्सपायर भएको त लिएको होइन होला कि एक्सपायर भएको लिनुभएको तपाईँहरूले?
होइन, अब एक्सपायर भएको त लगेको होइन, अब आउँदाखेरि माल आएपछि हेर्दाखेरि चाहिँ तपाईँको डेट कम भएको मात्रै भएर त्यसलाई ऊ नै गरेको, छुट्याएर अलग्गै राखेको।
अब तपाईँको गोदाममा चाहिँ त्यहाँनिर जुन चाहिँ अहिले अनुगमनमा खटिएको विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ मेटासिटको गन्ध पनि आइरहेको थियो भन्ने खालको कुरा गरिरहन्थ्यो। मेटासिट लाउनु भएको थियो तपाईँहरूले?
मेटासिट त लगाएको छैन,
किन कसरी गन्ध आयो त? फेरि विज्ञले नै भन्नुभयो त्यहाँ मेटासिटको गन्ध आइरहेछ भनेर।
त्यस्तो त गरेको छैन, मेटासिट त उ गरेको छैन त्यो।
तर त्यहाँनिर एकदमै चर्को नाकै बिग्रिने गरी त्यहाँनिर नाकै पोल्ने खालको चाहिँ गन्ध आइरहेको थियो नि सर, किन खास के को?
होइन, त्यो तपाईँको त्यो सोप हुँदाखेरि त्यो सोप त्यो उ गर्दाखेरि त्यो सोपको गन्ध आएको होला बरु। मस्यौराको थियो, मस्यौरा पनि थियो, ए त्यो मस्यौरा र सोपको गन्ध होला।
तपाईँहरूले यसरी एक्सपायर भएको सामानहरू राख्नु हुँदैन, कानुन त यो चाहिँ अपराध हो होइन भन्ने चाहिँ थाहा थियो कि थिएन सर?
अब थाहा त थियो, अब थाहा हुँदा पनि होइन, हामीले त्यसरी बेचेको त छैन, त्यसलाई अलग व्यवस्थित गरेर त राखेको छ होइन। त्यही भएर हामीले त्यस्तो त्यो मालहरू त्यो बेचेको त छैन फेरि।
तर तपाईँहरूले जुन तरिकाले राख्नुभयो 3-4 महिना भइसक्यो भन्नुहुन्छ, नत्र तपाईँहरूले यसलाई चाहिँ जलाउन सक्नुहुन्थ्यो, पुर्न सक्नुहुन्थ्यो। अब तपाईँहरूको आज यो भिडियो आयो भने त तपाईँहरूको नियतमै खराबी, तपाईँहरूले यहाँनिर मिल्यो भने मौका मिल्यो भने चाहिँ तपाईँहरूले बेच्ने पनि हो कि भन्ने खालको पनि आम मानिसमा त्यो खालको पनि त हुन्छ नि।
होइन, त्यस्तो नसोचे नि हुन्छ, किनकि बेच्ने भए त हामी त्यो पहिल्यै बेचेर सकाइहाल्थ्यो नि, किन राख्थ्यो र होइन। तपाईँको त्यो बिग्रेको माल भनेर हामीले अलग्गै राखिदिएको छ, बेचेको छैन किनकि उसले फिर्ता लान्छ भनेर। यदि त्यो बेच्ने नियत नै भएको भए हामीले त्यो एक्सपायर भएको एक महिना पनि बेचेर सकाउँथ्यो नि त। न हामीले त्यो बेच्ने भन्दा पनि अलग्गै छुट्याएर राखिदिने, कम्पनीले लग्छ भनेर त्यही राखेको हो।
हजुर, अब तपाईँहरू त एक हिसाबले त होइन, तपाईँहरू कानुनमा त आज तपाईँहरूले अपराध गरेको नै देखिएको छ होइन। अब के के सजाय हुन्छ यसको बारेमा तपाईँलाई यसको बारे चाहिँ जानकारी छ कि छैन?
त्यो त जानकारी छैन।
अब के गर्नुहुन्छ तपाईँ? अब के गर्नुहुन्छ?
होइन, अब के हुन्छ भन्दाखेरि तपाईँको यो एकचोटिलाई अब जे हुनु भइसक्यो होइन, अब यसपछिबाट त्यस्तो मालहरू हुने छैन।
अब के भन्न चाहनुहुन्छ?
अब सामान लिँदाखेरि पनि हामीले डेट हेरेर नै लिनेछौँ भन्ने म भन्ने छु।
यो जुन तरिकाले अनुगमन भइरहेछ होइन, तपाईँको पसल मात्र होइन, धेरै पसलमा यस्तो खालको चाहिँ एक्सपायर सामानहरू भेटिरहेको छ होइन, यो कामलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अनि यो एकदम राम्रो भइरहेछ होइन, यस्तो भइराख्नुपर्छ। तपाईँको टाइम टाइममा आउँदाखेरि किनकि मान्छे पनि अब सचेत हुन्छ नि त। अब पुरानो माल अब कसैले ठुलो ठुलो पार्टीहरूले के गर्छ भन्दाखेरि कुनै अब कम टाइम भएको पनि मालहरू दिएर आउँछ, उनीहरूलाई पनि जानकारी हुन्छ कि अब यस्तो माल दिनु हुँदैन, मान्छेले लिँदैन होइन, कम डेट भएको कम प्रिन्ट भएको त्यस्तो माल लिँदैन भन्ने हुन्छ। त्यही भएर सकेसम्म अब राम्रै सामान लिने, राम्रै सामान लगेर बेच्ने भन्ने मेरो भनाइ हो।
आजको यो अनुगमनले तपाईँलाई केही पाठ सिकाएको छ?
मलाई के पाठ सिकायो भन्दाखेरि अब एक्सपायर मालहरू राख्नु भएन, राम्रो माल बेच्नु पर्यो, फ्रेस माल बेच्नु पर्यो भनेर यही नै सिकाएको छ। हस्, धन्यवाद।
गाडी आइरहेको छ, गाडीहरू।